50-60वटा गर्लफ्रेन्ड राखेका के काम।
यता आइदिने होइन।
त्यही त हो त नि, कमाइ ल्याउनु थोरै जाने। हेलो गाइस, के छ त हाल खबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ हुन्छ भ्लगको नयाँ भ्लगमा। हिजो चाहिँ त्यो टक्क खने थियौँ पुरै, आज यो पुरा मल बोक्नु छ। बुढी मल झोकाउनु लागेको छ।
मल बोक्ने मान्छे,
टक्क मलसल बोक्ने,
बोक्ने मान्छेको नि गाना जान्छ यहाँ।
मलसल फाल्नुपर्छ आज। मलसल फालेर मल फिजेर आलु लगाइदिने भन्ने छ आज सब। कस्तो हुन्छ, खन्न कति टाइम लाग्छ। मल छरेर फेरि खोर्सिनुपर्छ अलिअलि। आज मौसम पनि पुरा बादल लागेको छ, अब काम लाग्दैन जस्तो छ मौसम पनि, गाह्रो छ। के चारैतिर बादल, आज त बादल छपक्क भए। पानी पर्दैन क्या हो, भएन र
सकिन्छ कि नै?
सकिहाल्छ के भएको थियो, नसकिने त। टाउका कसले बाहिर ल्यायो? छ्या, कस्तो नआँटेको। आफ्नो तयारी गर्नु पऱ्यो।
राख्नु न, सकिन्छ।
पानी ल्याइदिनुपर्छ कि मल खन्नु बोक्नको लागि। घाम लाग्यो त दामी हुन्थ्यो, मौसम बादल लाग्यो। उठाउन
हुन्छ कि नै?
अलि हाल
डोको माथि राख्यो भने तल गएको। पैसा उठेर मेरो।
हान्छ झड्डी हान्छ त के छैन। कहाँनिर फाल्दा ठिक होला? यहाँनिर।
यो पानीमा आउने भयो भयो सबै वरिपरि आउने
राइट,
लाभ भयो।
कति भयो 25 20-25 ढोका लाग्ला नि यार। आज पर्छ के हो पानी, बादल छपक्कै भयो।
ढकेल चोल्ला यो त्यतिले हुन्छ, राम्रोसँग ढकेल्नु पर्दैन। अलि अर्को पछाडि हाल्नु क्या, पानी पऱ्यो तोड कुनै पाल फाल्दैनौ, पानी छिटो हानेले अनि त्यो परला त्यहाँ मन्न छोड्यो भने गाई खाना अन्त आउनु भिज्छ नल्लै, छिटो हानेले पानी अनि धारा ठाउँ भित्र बनाएर फाल्यो नि। पानी पर्छ क्या, गुम्मा गुम्मी भइहाल्छ। अनि अझ हल्ला दियो भने भोलि आफ्नै आउनु हो। पानी पऱ्यो भने रेल फालिन्छ अनि जलाउनै होइन। अलि पर हो त्यति देखिए देखिएन होइन, यस्तो गर्नु भने अनि
ल्याएको देखियो होला।
फाल्ने उता घुमाउनु पर्ने रहेछ।
त्यहाँसम्म फाल्यौँ टक्कै। यो पुरा यस्तै गर्दै बाक्लो छर्ने मल। अब आधी बाँकी छ, उता छर्डिसक्यो त्यो ढुङ्गासम्म, अझै ढुङ्गा आधीभन्दा बढी बाँकी छ अझै। 70 बोक्ने ढोकामा मल फाल्दैछु म। लोट्यो यार मल ल्याउँदा ल्याउँदै। आज पानी पर्ला जस्तो मौसम भइरह, पानी परिदिनु पर्छ, रमाइलो हुन्छ, पक्क सुत्ने हुन्छ पानी पऱ्यो भने छपक्क।
बोक्ने मान्छे एकचोटि लोटिहाल्नु हो,
लोट्यो यार उतानिर।
लोटिनु सकिन्छ कि हुन्छ गरिदिउँ।
यसले अब भर्ने अगाडि भरेर राख्ने उता। यो सानो ढोका त त्यति भारी हुँदैन।
अनि
ल तकल, यो सानो ढोका त्यति भारी हुँदैन कि, त्यो ढोकाले हैरान बनाउने, यो ढोका त्यति हुन्न। पानी पर्न लाग्यो यार, पानीले छिटो हान्नेले त
परला त्यहाँ हाँसले तल त्यसरी ठुलो पारिदियो नि।
तलतिर फालौँ कि अब माथिबाटतिर
के बाक्लो भुइँ ढलाइदिन्छ।
हावा लाग्यो त फटाल्दो। पानी पर्यो, पानी पऱ्यो, पानी पानी पऱ्यो, फेरि मल छर्नुपर्छ अहिले। फेरि यो खन्ने हो, फेरि मल छरेर आज हिजो दिउँसोसम्म हैरान गरेर सक्यो, 3 बजे बिहानबाट लागेर आज त अलि ढिला भइहाल्यो फेरि। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। फेरि बाफा कस्तो बाफा आयो मलबाट,
खन्नाले हैरान,
झन् सँगसँगै पानी पनि आइदा।
आगो तापे जस्तो छ म त।
पानी पानीमा मल बोक्नुपर्छ केटाहरू। हेर गाउँघरतिर त यही हो। अब त झन् रोपाइँ गर्ने बेला त पानी पानीमा रोप्नुपर्छ, यस्तो मजा आउँछ नि पानी पानीमा रोप्नु। मजा आउला यार। पानी पऱ्यो, पानी पऱ्यो। हाम्रो बुवा मौसमको रुखमा चढेर दाउरा काट्न लाग्नु भयो। काटो काटो दाउरा काटो। भइहाल्यो। अहिले अलि चिसो छ नि मल पाका अन्त छोडेर अलि आएको त
जस्तो अहिले माथि पनि ल्याउनु आउँछ।
हालत खराब बनाइदिन्छ यार। ल दबा
ठिकै पकेपछि
मरे पनि भयो। अरू बेलासम्म यो कुरा नत्र भनेको।
बसाल्ने गरेर गर्ने होला होइन, फाल्ने गरेर त भाँच्दैन है सबै। त्यहाँनिर यो प्याज लगा होइन, यो गाह्रो छ गाह्रो छ। अस्ति लिएको घाँस आज यत्रो बचायो कि अस्ति त पाप कम ल्याइयो त, हिजो हालेर नि अहिले आज यत्रो बचायो।
यति छिटो आइहाल्नु भयो। मैले
त्यही प्याज लगाएको ठाउँमा फाले हो कि।
प्याज लगाएको ठाउँमा
त्यत्रो खन्नुपर्छ मल त,
भात त काठमाडौँ आएन।
गाह्रो छ होइन बुढी।
भोलिको ब्लग मल खाने कि पर्सि
आज टावरै दिएन भने भ्लगै हाल्ने हुन्न, पर्सि पो जान्छ कि भोलि नगएर के थाहा। टावर नदियो भने त के गर्नु त, गाह्रो छ। यहाँ त वाइफाई पनि सेटेलाइटवाला वाइफाई हुन्छ, सेटेलाइटवाला वाइफाई घाम नलागेसम्म चल्दैन, नत्र यताउता स्वास्थ्यतिर गएर यताउता गएर भ्लग अपलोड गर्न
यो बिग्रिया गाउँमा कहिले बत्ती हुँदैन। नेपाली भाषा बोल्नै मात्रै
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अर्कोचोटि पार्टीमा म उठ्छु कि चुनावमा बियरको बोतल चिन्ह राखेर,
किन
बियरको बोतल,
अरूले अरू गरी
म बियरको बोतल चिन्ह राखेर उठ्छु अर्कोचोटि केटाहरू पार्टीमा, मलाई जिताउनुपर्छ। म बनाउँछु देश भए बेचिदिन्छु म अमेरिकालाई,
कति अमेरिका
अमेरिकालाई बेचिदिन्छु नेपालमा। त्यति मल छर्नुपर्छ, पुरै कालो भयो। यताको बागहरू यस्तो छ, यताको पुरै छपक्क ढाक्ने गर्नुपर्छ। यत्रो बाग अझै बाँकी छ यार, ढोका फालेर नि। यता कस्तो छ, यताको यो पुरा फेरि फाल्नै पर्ने हो, गाह्रो छ। भएन र फालेर यो मल के गर्नु त, यहीँ फालिदिनु त हुन्छ। खै म फिचिदिन्छु।
उता लग्यो भने कहाँ
कहाँ उता पर पछाडि
त्यहीँ भोकाइदियो
घोप्टाइदिने गर्ने
यो त चाहिँ नि अलिक सानो हुने ठाउँ, सानो हुने ठाउँमा दे बुन्दा केले खालेछ दे। हे बाबा
यी किराले खायो होला।
बुन्दा के
जता कतै बस्ने टहरा हो कि यो त गाह्रो छ। दाउरा बनाउनु पर्थ्यो एक कमालो त, रुख काटी काटी। डोका रेडी भइगयो होला यहाँ। फेरि सेल्टी किन बसेको छु, केहीलाई बोक्न लगाइदिनु पर्ने कि, केहीलाई बोक्न लगाइदिनु पर्छ। फेरि बसेको छु धकाल
अब हामी रोकामा हाल्नु
यत्रो डोका पनि बोक्न लागेको छु मल पनि। यो कहाँबाट हुन्छ त? बोक्दा बोक्दै माथितिर हिउँ पर्न लागिसक्यो लेकतिर।
लाग्यो भने त अब हिउँ पर्छ त्यहाँ। हिउँ खान जाने भने घुम्न जाने भने घरको कामले गर्दा घुम्नै जानु पाइएन यार। यस्तो मजा आउने नि त्यो ठाउँमा हिउँ खान जानु घुम्न। यस्तो राम्रो ठाउँ छ त्यहाँ पछाडि पुरै हिमाल देखिन्छ त्यहाँबाट।
पुरा
लेक, त्यही लेकको डाँडा त्यो काटेर उतापट्टि गयो भने त हिमालहरू देखिन्छ, यहाँको हिमाल। घुम्न जाने भने केटाहरूले पनि जाऊँ भनिरहेको थियो, बाबाआमा जानु
अर्को वर्ष जानु होला कि।
चैतको महिना हिउँ पऱ्यो भने जाने हो।
म पनि जाउँला त्यतिखेर।
चैतको महिना जान्छ 9 महिनाको बुढी बोकिकन। गाह्रो छ, गाह्रो छ।
जाउँ।
हालखबर
कति छ अझै?
अझै जान्छ 12 ढोका, सानो ठुलो गरेर छ छ छ, एउटा ढोकाको 6 ढोका लाग्नुपर्छ।
हाय हाय।
ल दगल पानी नपरेर बादल फाटेर घाम लाग्दा यस्तो मजा आउने नि। मेरो बधाई लाग्ने रहेछ कि नै, चेक गरौँ। मम्मी मल छर्न लाग्नु भयो, मेरो मल बोक्ने काम। यहाँनिरै फालिदिउँ न, यहीँ फालिदिउँ। बादल फाट्दा जस्तो त भयो त।
यही त नि
पिँडालु नै बरु पछि उ गर्ने त हो, भट्ट सट्ट केही छर्ने त हो त कि, दाल साल छर्ने पिँडालु यहीँ छुट्यो होला न अलिअलि त। हिजो खन्दैखेरि कति धेरै निक्लाएको थियो। गाह्रो छ, गाह्रो छ, सबै थाइगे। मम्मी पनि थाइ जानुभयो, बुढी पनि थाइगे। यो कुकुरले कुटाइ खायो, त्यहाँबाट मेरो मुख अगाडि आउनु यो कुकुर आयो भने त खोडा हान्ने भयो। तेरै सन्तानपट्टिको कोही थियो होला, तेरै सन्तानपट्टिको कोही थियो होला, त्यही भइकन आउँदैन मेरो मुख अगाडि।
मेरो भइदा भए आइदिने होइन।
त्यही त, बादल फाट्दा भए त यस्तो मजा आउने नि, घाम लाग्दा भए त। उज्यालिनु त उज्याल्दै टेन्सन हुन्छ यार, बर्खा लाग्यो भने त पानीमा त गुड्नुपर्छ। दाँत न दाँत न त हो। मलमा हुने किरा केटाहरूले हेरे किन यो उसमा हलिउड मुभीमा देखाउँछ कि यसको ठुलोवाला, यसको मुख कस्तो छ मुख,
बर्खामा बस्छ, बर्खामा धेरै हुन्छ।
मलमा हुन्छ कि यो किरा। कुन मुभीमा हो यार, खुट्टा त्यो बिच जस्तो धेरै हुन्छ, मुखमा अगाडिबाट गोलो आ गर्छ नि, त्यहीवाला किरा हो कि। यसको प्राइम भर्जन देखायो त्यो भिडियोमा, त्यो मुभीमा। नर्मल भर्जन यो सानो। अझै मल छर्न बाँकी छ यार, कति हुने हो, कति बेला हुने हो थाहा छैन। के छ त बुढीको हालखबर? मजा आयो, मजा आयो, मजा आयो। कतिजना लाग्नुभयो दाइ बिहान बिहान? आज पानी पर्ला जस्तो गरे मौसमले त। नेट टावरै देखाएन। नेटमा नत्र भना हुन्थ्यो, अब यहाँ टावरै देखाइन, यहाँको टावर बादल लाग्यो हरायो नि त।
मैले 3-4 चोटि फोन गरिसकेँ। हिजो अस्तितिर पनि नेट राम्रोसँग काम गरेको थिएन, फोन गरेको एनटिसीको प्रब्लम छ माथिरैबाट भनेर भन्छ। यहाँ 24 घन्टा टावर त दिन्न यार, कहाँबाट बत्ती आउँछ? रोड ठाउँ ठाउँबाट खनायो गाडी कतैबाट आउन्न। गाह्रो छ गाउँमा बस्न, चल्दिने हो इन्डियातिर।
एक महिना इन्डिया गयो भन्दै भन्दै आयो।
त्यही त हो त नि, कमाइ ल्याउनु थोरै जाने त, रमाउनु जाने इन्डिया।
घरको पैसा फाल्यो,
तेरो फाले,
मेरो फाल्नु भएको छैन।
तेरो मम्मीले 5 पैसा हाल्दैनन् जे भने पनि।
जसको पनि फाल्यो नि त आउनु भयो।
फाले त नि, फाले आइके गर। लाग्या लागै छ, घाम लाग्ने जस्तो भयो यार। अब घाम लाग्छ जस्तो छ, बादल फाट्दै जाउँ।
पेटीमा आलु कटु राखेर हाल्न पायो।
बोकिदिउँ म,
ए बोक्दै हुन्छ नि,
बोकिदिउँ म यो ढुङ्गा,
हक्क हालिदिनु अनि।
बोकेल्छु बोक्यो भने त। बुवा बुवा, बाइकवालाले हेर्छ चल्लो, तँलाई बोलाएन यता बोला। बुवा
बुवा कहाँ त कहाँ गयो कहाँ गयो
बुवा, म हो के, यहाँ आउनु न।
भिडियो गराउनु। रुपियाँ धेरै आउनन् क्या, यो झल्ल रुपियाँ गल्ला छन्।
बादल फाट्नु लाग्यो, बादल फाट्तिर घाम लाग्यो भने यस्तो मजा आउँछ।
ओ हिउँ हाल्यो हेर्ने त्यो ढुङ्गो ल्याउँछु गरे क्या, आइदिनु अरू ढुङ्गो।
कहाँबाट बर्रो लगाउनु पर्छ? यति ढुङ्गालाई बर्रो लाउनु लाग्दा जुरुक्क कानमा हाल्न फालिदिने भन्ने मात्र छ।
अर्कै जाने
अनि कत्रो छ छाती, फालिदिन्छु, छाती कस्तो फुल्ला मल छोड्ने। लाउनु मम्मी मोबाइल समात्नु, म उठाउँछु, जुरुक्क पारेर फालिदिन्छु पर लगेर, उता पर गएर समात्नु।
त्यहाँ होइन, उता हाल्ने माथि
त्यही त के, उता पर गएर समात्नु, परै गएछ नि।
भयो। दे हेर्दै फाल्त कति डोका हालिसक्यो यहाँ देखियो। यता
माथि देखाउनु, माथि भिडियो गराउनु परेन।
गाना जान्छ यो। माथि पेटीमा ठाउँ राख्नु अनि आलुको कट्टी यताबाट। भिडियो गरे।
भिडियो गरेँ।
19 डोका भइगयो। अब
जान्छ पनि ठुलो मजाले
लगाउनु कति दिन लाग्छ? दिउँसो परिहाल्छ पानी हो, लेक वर्षी हो। हेर ढालिदियो त्यो
यो पानी जाने, यो ताल लाग्दैन पनि।
देखियो देखिएन ल।
बड्डाले मलाई जे पायो त्यही भनिदिइहाले।
बेला बुद्ध भगवानको मूर्ति जस्तो गरेर बसा हुन्छ नि अहिले बोल्छन्। घाम त लागिहाल्छ अहिले, बादल फाट्दै गएको पछाडिबाट अलिअलि गर्दै 12 बजीसम्म घाम लाग्छ। पुरा मलसल खिच्ने यहाँसम्म। यहाँ चाहिँ दुई ठुलो डोका दुई डोका ल्याउनु पर्छ, एक डोका त्यहाँनिर फाल्नु पऱ्यो, तिन चार डोका अझै बाँकी छ। त्यो भजन कीर्तन गर्ने बेला पनि भिडियो गर्छ नि, यो अर्को भिडियो हो त, त्यस्तोवाला भिडियो थोरै हो त। यो त आफ्नो आफूले गरेको काम पो देखाउने हो त्यो भिडियोमा, आफ्नो मेहनत देखाउने हो के अरे। भिडियोबाट त्यही युट्युबमा त्यहीबाट त सिक्छ नि त नि मान्छे, नजानेको मान्छेले भिडियो हेर्ने सिक्ने त हो, कसरी गर्छ भनेर। हाम्रो बड्डा आफू ज्योतिष पल्टे, त्यही भएन सबैलाई ज्योतिषै सम्झाउँछ। लागिसक्यो कि घाम लाग्दा हुँदा मजा आउँथ्यो भनेर। बादल फाटिसक्यो, अब घाम लाग्न लागिसक्यो, बादल फाट्यो, घाम पनि देखिसक्यो, टक्क घाम पछाडिबाट। यतिको भनेको चाहिँ हुनुपर्छ कि
अल्छी भयो नि, अल्छी भयो मल खन्नु।
मान्छे हेर्दाखेरि अल्छी पो देखा।
हजुर, हामी जस्तो मान्छे अल्छी हुन्छ हौ,
यति ह्यान्डसम छु यार, कसैले मोडलमा लग्दा नि मा जस्तो
कसैले पत्याउनु,
नपत्ताए बाल।
एक लाठीले पनि पत्याउनु।
50-60वटा गर्लफ्रेन्ड राखेका के काम,
के
एक हातले खन्ने मल यसले खन्न सक्दिनँ भन्छ यो।
हेला गरेर हेर न, अर्काले गना ठाउँमा खन्नु
ए त्यहाँ कहाँ खन्ने त्यसैले, यहाँ कहाँ खन्ने आएको छ यहाँ पनि।
त्यहाँ खन्ने त्यही खन्ने
तैँले खनिरह पनि यही त हो त, मैले एक हातले खन्ने, एकले दुई हातले खन्ने हग्गेले।
बढी गिज्याउनुहुन्छ, लाठीले नपत्याउने मान्छे
केटाहरू अरू सब बिहा गर्नु, बाहुनको छोरी बिहा नगर्नु, बहुत दुःख लाग्छ।
धेरै गिज्याउँछन् होइन, धेरै सताउँछन्।
बाहुनको छोरी बिहा नगर्नु,
बाउनै गर्नु गाइस, अरू गर्नुहुन्न।
यस्ता हुन्छन् बाहुनको छोरीहरू।
बाहुन बहिनीहरू
बाहुनी
ठकुरीका सन्तान।
हामी त राजाको सन्तान हो यार, चाहिने राजा मरिगइके र राजा नयाँ राजाको सन्तान हो त हामी। एक चिजमा जाने कुटो पनि हाल्दैछ क्या तैँले भित्रै।
कहाँनिर थियो?
ए मैले उता फालेँ, यही हो,
अँ
उता फालिहालेँ रहेछु। के
त्यसै तर्साइ
तर्साएपछि बोका हुन्छन्
बोला भने पनि कसले हुने बोका कान पनि हुन्छ सुन्नुहुन्छ। मलाई बेइज्जत गर्न लाग्नु भए उल्टो उल्टो बोलिन।
झन्, आफूले भाँडी बोक्दै भाँडी बोक्दै बुढीलाई सघाइरहेको त झन् जे पायो त्यही भन्छ यार, सघाउनु न मन यस्तो आफै गर
अब सिद्धिगयो, नसकाए पनि केही हुन्न।
आफै गर। घाम देख्यो भने बल्ल मजा आयो। बादल पनि फाट्दै गएर फाट्छ सबै बादल। अब टोका मल फालेर नि अझै पुगेन यार, अझै अहिले फाल्यो एउटा, फेरि अर्को एक फाल्नुपर्छ, दुई अझै फाल्नुपर्छ, यो फालेर पनि अरू दुई फाल्नुपर्छ, बल्ल सकिन्छ। हाम्रो पप्पी आइसक्यो बाहिर। गाह्रो छ यार जिन्दगी कटाउन। पुगेको भने मलाई अझै 3-4 डोका खाने गरेर बसेर अब त आराम हुन्छ भने बुढीलाई फेरि दुःख भयो। यो ढोका जगाइदे अनि सानो ढोका भरिदिने, भित्र गइजा, धकाल्नु पर्दैन, सानो ढोका आफै पनि उठाइहाल्छु।
दाउरा हाल्नु छ।
अब यति दुई ढोका फाल्यो भने पुग्छ कि पुगेन भने त फेरि अरू ओसार्नुपर्छ झ्याउ मात्र। बादल त फाट्यो, घाम लाग्यो टक्क। अझै राम्रोसँग बादल फाटेको छैन। गाह्रो छ गाह्रो छ, यत्तिकै काम गर्नुपर्छ। यति ह्यान्डसम छ यार एउटा मार्च बिजनेसम्यानको छोरी पट्टा भए त भए तँलाई के चाहियो भन् भन्ने टाइपको केटी भेट पट्टिँदा भए त भए कति मजा आउँथ्यो। आन्छो दुःखका दिन सकिन्थ्यो कि त्यसपछि नत्र त सकिन्न।
मान्छे।
यस्तो चिसोमा पनि पसिना आउने गर्ने काम गर्नु पर्यो। रोक ल दकल
ए अहिले लोट्नु भयो भने।
लोटिन्न कि खै केटाकेटीहरू हात नटेकेर उठिदिन्छु म यत्रो काम पनि। हट। अब यो ढोका, त्यसपछि अर्को एक ढोका, त्यहाँबाट मल फाल्ने काम सक्यो। फेरि खनेर डल्ला हान्नुपर्छ। त्यसपछि आलु लगाउने, आलु कति गाह्रो छ यार जिन्दगी बिताउन। मेरो फाल्दा ठिक होला होइन? कहाँ उता पनि छर्नै छ।
पुगेन भने त छेउ पुगेन।
छेउ पुगेन ल्याउँला त, अर्को एक ढोका ल्याउँछु त।
मल्टो हो।
अँ नपुगे ल्याउँला, चिन्ता के मान्नु बा। नपुगे त म छु त बोक्नलाई, बोक्या बोकै गरिदिन्छु। आसी ल ल बोक्ने छँदैछु त म, बोक्या बोकै गरिदिन्छु। दिउँसभरि बोक्ने नि, बोक्न त भालो लाग्दैन। काम गरेर थाकिन्न यार, थाक्न लाग्यो भने त काम पनि हुन्न। ल यो ढोका पनि भर्दै, यो ढोका भरेर लग्दै अलिक कमै होला जस्तो छ। जहाँनिर कम हुन्छ त्यहाँनिर फालिदिनु पर्ला। ढोका भरिएको यो सानो ढोका। केटाकेटीहरू मलसल फिजेर सक्यो। अब फेरि नपुगेर 4-5 ढोका अरू बोक्यो। टक्क यति फिज्ने हो, त्यसपछि सक्यो मल फिज्ने काम। त्यसपछि यताउता खन्नुपर्छ, खनेर आलु लगाउनुपर्छ, फेरि एकचोटि खन्नुपर्छ मल छरिसकेपछि। त्यही नै हो आजको भ्लगमा यति नै। मन पऱ्यो भनेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै रमाइलो रमाइलो भिडियो, काम गरेको हार्डवर्क टाइपको भिडियो हेर्न मन पराउनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। बाई बाई केटाकेटीहरू।